गर्दो रहेछ मलाई होस् होस्
भान्जी, त्यो म मिलाउँछु एकैछिन, एकैछिन।
हो, त्यसरी यस्तो अलिक फरक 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 हुँदै जानु न, पछाडि पछाडि हुँदै।
त्यो कट गरिदियो।
कट गरिदिनु भयो एकछिन ल।
भाइ, एकैछिन।
सुरु गर्दा हुन्छ हामी। ल, कमला दिदी को छोरा हाम्रो प्यारो भान्जा शङ्कर छेत्रीको न्यायको निमित्त हाम्रो माइती परिवार काँकरभिट्टाबाट सबैजना आएको छौँ र हाम्रो मनु भान्जीले गरेको प्रोटेस्टमा चाहिँ बङ्गाल सरकारले र भारत सरकारले न्याय दिन्छ भन्ने हामीले धेरै आशा राखेको थियौँ। तर पनि बारम्बार कोर्टले चाहिँ अलिक पावरको भरमा र पैसाको भरमा कोर्टले धरी बार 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 सिफ्ट गरेको थियो। हामीलाई जुलाई 6 तारिक होइन भान्जी, जुलाई 6 तारिक भनिएको थियो। अहिले आएर फेरि सेप्टेम्बर 3 तारिक भनिसके पश्चात चाहिँ हामीले एउटा शान्तिपूर्ण र्याली कम्तीमा पनि भारत सरकारसँग हामी नेपालबाट आएको सम्पूर्ण चेलीबेटी र भाइहरूले चाहिँ न्यायको भिख माग्छौँ हामी भारत सरकारसँग भनेर आएका छौँ। र आशा छ भारत सरकार र बङ्गाल सरकारले चाहिँ हाम्रो भान्जाको जुन हामीले भिख मागेको छौँ, न्यायको भिख मागेको छौँ, त्यसलाई पुरा गर्छ भन्ने पनि हामीले आशा गरेका छौँ। र आउँदो दिनहरूमा यदि न्याय पाएनौँ भने हामी अझ बृहत तरिकाले पनि जानेछौँ र हाम्रो चेलीको लागि हाम्रो नेपालमा भएको भारतीय दूतावासमा पनि हामी जानेछौँ भन्न चाहन्छौँ। र आज यो शान्तिपूर्ण र्यालीमा चाहिँ सबैजना शान्त भएर चाहिँ कम्तीमा पनि भारत सरकारलाई चाहिँ पैसाको मात्रै चलखेल होइन, पावरको मात्रै चलखेल होइन, भारत सरकारले चाहिँ हामीले सुनेको थियौँ सबै जनता एक हो भनेर, तर त्यो हामीले न्याय पाएपछि मात्रै हामीले विश्वास गर्छौँ कि सबै जनता एक रहेछ भनेर। जस कारणले गर्दा हामी माइतीबाट सबैजना आएका छौँ र आउने दिनमा पनि आउँछौँ र नेपालमा रहेका भारतीय एम्बेसीमा पनि हामीले यो कुराहरू राख्नेछौँ। भलाई भान्जा चाहिँ एउटा मेची खोला पारी जन्मेको होला, हामी मेची खोला वारी जन्मेको होलाौँ, तर रगत त हाम्रै हो, चेली त हाम्रै हो। भलाई हाम्रो भान्जाको जन्म दर्ता कागजी रूपमा भारतको पानामा होला, तर भावना त हामीसँग जोडिएको छ। त्यस कारणले गर्दा हामी न्याय पाएनौँ भने अझै आउने दिनहरूमा पनि अलिक बृहत रूपमा पनि र्याली गर्छौँ र नेपालमा पनि हामीले थोरै र्याली गरेर चाहिँ भारत सरकारलाई दबाब दिन पनि हामी आग्रह गर्छौँ। र आशा छ अहिले वर्तमान सरकारले चाहिँ न्याय दिन्छ, हामीलाई धेरै आशा गरेको छौँ। र हाम्रो मनु भान्जीको प्रोटेस्टलाई चाहिँ एउटा न्याय पाउँछ र हामीले मागेको भिख, न्यायको मागेको भिख चाहिँ हामीले पाउँछौँ भन्ने पनि हामीले आशा गर्दछौँ। र शान्तिपूर्ण र्यालीको लागि सम्पूर्ण आह्वान गर्दै अब हामी हिँड्छौँ होइन।
लागि म कति खट्थेँ, म कति खट्थेँ। आज त मेरो लागि कोही रहेनछ, कोही रहेनछ भनेर मलाई आज यहाँ थाहा भयो क्या, यहाँ थाहा भयो। मेरो माइती गाउँको नेपालबाट आएर सहयोग मलाई अस्ति पनि आएर भन्नुभयो, दिदी तपाईँको लागि हामी छौँ, हामी छौँ भन्नुभएको छ मलाई नेपालबाट आएर। हामी गर्छौँ तपाईँको लागि, जे केही न्याय नदिलाओस् तर मलाई बनाउँछस् भने कानुन बना, नेपाल जस्तो बना, न्याय दिलाए बनाउँछस् भने नेपाल जस्तो कानुन बना कि हत्यारालाई छुट नहोस्, हत्यारालाई छुट नहोस्। मैले पहिल्यैदेखि भनेको नेपाल जस्तो कानुन बना भनेर पहिल्यै पनि भनेको। आज नेपालमा यस्तो हुन्थ्यो भने नि पहिल्यै गइसक्थ्यो जेल, तर पैसाले किन्दो रहेछ। वकिलले पनि भन्यो नि मलाई 10 लाखमा खरिदेन, 15 लाखमा खरिदेन भनेर भन्यो। मलाई मेरो सामने भन्यो। मैले भनेको थिएँ भिडियो गर भनेर, तर कसैले गरेन। त्यसो वकिलहरू पनि पैसामा बिक्री हुँदो रहेछ, पैसामा, गरिबको केही राख्दैन रहेछ भनेर आज थाहा भयो। गरिबको छोराछोरी थाहा भइसक्यो। हे भगवान्, म भन्छु कि भारत सरकारसँग शुभेन्दु अधिकारीले जस्तो अहिले कानुन बनाउँदैछ त्यो कानुन सबलाई होस्, सबलाई लागु होस्, चाहे गरिब चाहे धनी सबलाई लागु होस्। म भन्छु आमाको मन कति पोल्छ भन्नु, आमाको मन मेरो 5 महिना भइसक्यो म रुएर भन्छु। आज मैले भनेको छु अरे म पनि जान्छु, अब निस्किन्छु, म बस्दिनँ भनेर भन्दाखेरि हिँड्नु धरोमुटो गर्नु भनेर भन्यो। ठिकै छ, ठिकै छ। तपाईँहरूमा त आएर मैले कति इन्टरभ्यू लिनुभएको छ, म सक्दिनँ थिएँ बोल्नु। आज म तपाईँहरूलाई यति भिख माग्दैछु कि न्याय दिलाइदिनु, न्याय।
प्रशासन पैसा खानु पाउँदैन। हत्यारालाई कारबाही गर। न्याय दे. पुलिस प्रशासन पैसा खानु पाउँदैन। पुलिस प्रशासन पैसा खानु पाउँदैन। मान्छे मार्नु पाउँदैन। मान्छे मार्नु पाउँदैन। मान्छे मार्नु पाउँदैन। मान्छे मार्नु पाउँदैन। पुलिस प्रशासन पैसा खानु पाउँदैन। पुलिस प्रशासन पैसा खानु पाउँदैन। पुलिस प्रशासन पैसा खानु पाउँदैन। मान्छे मार्नु पाउँदैन। मान्छे मार्नु पाउँदैन। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर।
अब हामी पुलिसलाई पनि सुन्दिनौँ, हामी के सुन्दिनौँ। अगर पुलिसहरूले मारेको मान्छेलाई 2 महिना मात्रै जेल हाल्छ भने हालोस्, हामीलाई न्याय माग्नुको लागि जेल हाल्छ भने हालोस्, कति महिना हाल्दो रहेछ। अब डराउँदिनौँ। बहुत पुलिसको पनि सुन्यौँ हामीले, कोर्टको पनि सुन्यौँ, सबैको सुन्यौँ। अब हामी सुन्नेवाला छैनौँ। अब हामी बिस्तारै बिस्तारै घर धर्ना गर्नु पऱ्यो भने घर धर्ना पनि गर्छौँ, पेट्रोल पम्पमा हामीले तोडफोड गर्नु पऱ्यो भने त्यो पनि तोडफोड गर्छौँ। अब हामी न्याय उयोपट्टि जाँदैनौँ, हामी अब सरकारी नियमपट्टि जाँदैनौँ। अब हामीलाई खालि न्याय चाहियो, जस्तो प्रकारले होस् न्याय चाहियो। त्यसलाई मारेर हुन्छ कि त्यसलाई जलाएर हुन्छ कि त्यसलाई कुटेर हुन्छ, हामीलाई न्याय चाहियो। लान्छ भने हामी पनि जेल जानु तयार छौँ, 2 महिनासम्म जेल बस्नु तयार छौँ। मान्छेलाई मार्दा यत्रो सिसिटिभी फुटेज हुँदाखेरि मार्दाखेरि त जब 2 महिना मात्रै जेल हुन्छ भने हामी हाम्रो भाइलाई मार्नेलाई मारेर जाँदाखेरि 1 सालै जेल हुन्छ भने 1 साल जेल बस्नु तयार छौँ। तर अब बहुत सुन्यौँ हामीले, सरकारी उयो बहुत सुन्यौँ। हाम्रो नेताहरू कोही पनि उयो छैन, पहाडको नेताहरू पनि कोही उयो छैन। अहिलेसम्म यत्रो यत्रो भइसक्यो, हामी नेपाली कोर्टको अगाडि गुहार लगाएको, हामीले रुँदै कराउँदै गरेको, खोइ को बोल्यो? कोही बोलेन त। न विमल गुरुङ बोल्यो, अहिले 55 जना नेता छ नेपालीहरूको, कोही बोल्नु सकेको छ? कोही बोल्नु सकेको छैन। गोर्खाल्यान्ड भन्दै उफ्रिँदै हिँड्ने राख्नेहरू पनि कोही आएर एउटा आवाज उठाइदिनु सकेको छैन त। एउटा आवाज उठाइदिनु सकेको छ कसैले? अब हामीलाई नेताप्रति पनि केही छैन, भोट माग्नुको लागि मात्रै म्याउ म्याउ रहेछ नेताहरू। अब हामीलाई केही छैन। विमल गुरुङदेखिको पनि हामीलाई कुनै आश छैन। विमल गुरुङले त डाइरेक्ट धेरै धेरै हान्दै थियो त। विमल गुरुङलाई त उहाँ डुवार्स उता गोरुबथान कता कता गएर डान्स गर्दै ठिक्क छ। यहाँ मान्छे मरोस् कि बाँचोस् नि, उसलाई स्टेजमा गएर डान्स गरेर मिडियाको अगाडि गएर डान्स गरेर नाच्दै ठिक्क भइरहेको छ। यहाँ जनता मर्ने मरिरहेको छ, उनीहरूलाई के मतलब? एकचोटि सरकार जितेपछि पैसा गोजीमा आएपछि जनता मरोस् कि जोसुकै मरोस् मतलब हुँदैन। नेताहरूलाई डान्स गर्नु पायो भने भइहाल्छ।
मैले एउटा कुरो नबुझेको कारण चाहिँ अब तपाईँहरूको पनि त वकिल थियो नि त है, उहाँले चाहिँ किन?
सबका बच्चा मेरे मैं गरीब हूँ ना, गरीब का बेटा ऐसे ही होता है, रास्ते में चलने, साइड में चलने भी नहीं सकता है।
आफ्नो छोराको लागि र दिदीले चाहिँ न्याय
गरीब का मेरे जैसे दूसरा का लड़का का ना हो, ऐसे लिए हम लोग न्याय मांग रहे हैं, न्याय दूसरा का बेटा का भी ना हो ऐसे। गरीब का गरीब का गरीब का गरीबी साथ देता है, धनी नहीं देता है। उसे पैसा खिलाया है, पैसा वकील का भी खिलाया, पुलिस का भी खिलाया, नहीं तो क्यों नहीं न्याय मिला? 6 महीने होने के आया है, क्यों नहीं मिला है? माँ कैसे होता है? मैं तो दिन रोती हूँ, दिन रोती हूँ, मेरे छाती चिरता है।
अभी क्या बोलना चाहते हैं? सरकार तो चेंज हुआ है, गवर्नमेंट बीजेपी सरकार है, उसको क्या क्या
उम्मीद तो अभी तक लगा रही हूँ। राजीव बिस्ता सर भी बोला है आपका न्याय मिलेगा, थोड़ा तो करना ही पड़ेगा सब। अभी तक मेरे बेटा
क्या नाम है आपका?
मैं ये
आपका नाम क्या हो?
मेरा नाम कमला छेत्री। मैं राजीव बिस्ता सर से ये उम्मीद लगा के बैठी हूँ। राजीव बिस्ता सर ने भी बोला है, है ना, आपको न्याय मिलेगा। न्याय मिलेगा तो कब मिलेगा? कब मिलेगा? 2 महीना बाद साथ या डेट कब मिलेगा? ये सरकार से यही पूछना चाहती हूँ। मेरा ये संदेश शुभेंद्र अधिकारी से पहुँचाना है, पहुँचाना है। हम लोग वहाँ जाना है तो जाएंगे, शुभेंद्र अधिकारी से बोलेंगे हम लोग। क्यों क्यों आज ही तो मैं आया हूँ।
पुलिस प्रशासन पैसा खानु पाउँदैन, पाउँदैन, पाउँदैन। डेट सार्नु पाउँदैन, पाउँदैन, पाउँदैन।
पानी ल्याउने त पैसा।